भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले मुखमा राम राम बगलीमा छोरा भइरहेको स्पष्ट बुझिरहेका छौँ। भन्ला त उनीहरूले मिठास भाषामा दार्जिलिङ पहाडमा शान्ति फर्कायौँ, गणतन्त्र छ भन्ने कुराहरू हाँकिरहेको छ। एकातर्फ जनसभातिर अशान्त गर्नुको निम्ति यो क्षेत्रमा आफ्नो क्याडरहरूलाई पनि उस्काइरहेको छ। उस्काइरहेको मात्र छैन, हिजो मात्र जोइन्ट फोरमद्वारा प्रत्येक जनतालाई, प्रत्येक चिया श्रमिकहरूलाई हामीलाई जागरुक गराउनको निम्ति जुन जनचेतना कार्यक्रममा विविध ठाउँको चिया श्रमिकहरूको निम्तोमा जाँदाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले जसरी आक्रमण गरिरहेको छ, यो के भइरहेको छ? यो एकदमै यो चिन्ताको कुराहरू छ, दुःखको कुराहरू छ, हामी जस्तो योद्धाहरूलाई आक्रोशको कुराहरू छ। उहाँहरूको गणतन्त्र फर्कायौँ भन्ने, दार्जिलिङ पहाड शान्ति छ भन्ने बयान चाहिँ केवल उनीहरूले आफ्नो मोनोपोली हिसाबमा उहाँहरूले चाहिँ जे पाए त्यही गर्दाखेरि हामी अरू जनताहरू, अरू राजनीतिक पार्टीहरू, अरू सङ्घ संस्थाहरू चाहिँ चुपो लागेर मूक दर्शक भएर उहाँहरूले जे गरिरहेको छ त्यसमा ख्यापासुङको भालेले शिरमा पानी थापेको जस्तो चुपचाप सहिरहनु, यसलाई चाहिँ उहाँहरूको परिभाषामा गणतन्त्र भनेको हो, शान्ति भनेको हो। हिजोअस्ति मात्र मिरिकमा ममाथि पनि प्राणघातक हमला भयो। मैले त्यसलाई उग्र रूपमा प्रतिकार गरिनँ, किनभने हाम्रो सोच सकारात्मक सोच, फराकिलो विचार, जसले गोर्खा गोर्खा आपसमा लडेर यसको समस्याको समाधान हुँदैन भन्ने हामीले ठानिसकेका छौँ। यसैले गर्दाखेरि यो हाम्रो दुर्बलता होइन। वर्तमान जनचाहनालाई शिरोधार्य गरेर जब हामी हिँडिरहेको यो यात्रामा जनताप्रति कुनै प्रकारको नकारात्मक सन्देश नजाओस्। परिवर्तन भनेको मान्छेको विवेकमा, मान्छेको कर्ममा हुनुपर्छ। यसैले गर्दाखेरि ममाथि प्राणघातक हमला, मेरो टाउकोमा 13 सिलाइ हुँदाखेरि पनि मैले शान्तमय वातावरणमा हाम्रो उद्देश्यप्रति हामी लागिरह्यौँ। चुनावको समयमा हामीले मिरिक थानाका ओसी अनि प्रशासनिक एकाइका एसडीहरूलाई हामीले दिएको वचन, मिरिकलाई हामीले जुनै रूपमा पनि शान्त राख्नुपर्छ भन्ने दिएको वचनलाई हामीले पालन गर्यौँ। यसैले गर्दाखेरि ममाथि यस्तो प्राणघातक हमला गर्दाखेरि पनि त्यसको प्रतिकारको रूपमा हामीले चाहेर पनि त्यसलाई पैताला मुनि दबाएर राख्यौँ। यो हाम्रो कमजोरी भने कदापि होइन। म आफैलाई गोर्खाल्यान्ड सङ्ग्रामका एक योद्धा ठान्छु। त्यसैले गर्दाखेरि तपाईँहरूले हाम्रो चुपचाप बस्ने यो सोचलाई कायरता, डराएको भन्ने जुन तपाईँहरूले सोचिरहनु भएको छ भनेदेखि तपाईँहरूको यो सरासर गलत हुनेछ। हामी चाहन्नौँ सरकारसँग गणतान्त्रिक पद्धतिमा हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको दिशामा हामीले सङ्घर्ष गरिरहँदाखेरि एक आपसमा दाजुभाइमा काटमार गरेर यो समस्याको समाधान छैन भन्ने हामीले सोचेका छौँ। त्यसैले गर्दा हामीले कर्ममा उतार्ने कामहरू गरिरहेको छौँ। तर जसले जनमानसमा शङ्काघोष गरेर गणतन्त्र फर्काएर ल्याउँ, शान्ति फर्काएर ल्याउँ भनेर दाँत पिटिरहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, तर कर्ममा भने उहाँहरूले छुट्टै सन्देश दिइरहेको छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्छु, हिजो जुन प्रकारको जोइन्ट फोरमको एउटा जनचेतना कार्यक्रममा उहाँहरूले जुन प्रकारको हमला गर्यो, केवल यो निन्दनीय मात्र होइन, न्यायपालिकामा भरोसा गर्ने हामी जस्तो सामान्य साधारण सबै नागरिकहरूको निम्ति पनि एकदमै ठुलो सङ्कट देखा पर्दैछ। न्यायपालिका संरक्षकहरू, पुलिस प्रशासनहरू, उहाँहरूलाई म विशेष अनुरोध गर्छु, हामी जस्तो साधारण मान्छेहरू, चिया श्रमिकहरू, यहाँको नागरिकहरू, उहाँहरूले न्यायपालिकामाथि आफ्नो भरोसा यथावत राख्न सकोस्। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो दुर्नीति, डराएर धम्काएर आफ्नो सत्ता सम्हाल्ने, सत्ता सम्हालेर शक्तिको दुरुपयोग गरेर पैसा वसुल्ने, छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको दिशामा काम गरिरहेकोहरूलाई प्रताडना दिने, उच्छेद गरिने, मनोबल टुटाउने यो खालको कार्यहरू बन्द गरून्। मलाई थाहा छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि धेरैजना नेताहरू, कार्यकर्ताहरू सचेत छन्, उहाँहरू एकदमै राम्रोहरू पनि छन् त्यहाँ। ती राम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा राम्रो व्यक्तित्वहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरूले आफ्नो सङ्गठनमा, सङ्गठनका नेतृत्वहरूलाई तपाईँहरूले दबाब बनाएर गोर्खा गोर्खामा जुन लडाइँ गराउने उहाँहरूको जुन चाहिँ यदि सोच छ, त्यस्ता व्यक्तिहरू पनि त्यहाँ सामाजिक व्यक्तिहरू पनि त्यहाँ छ भनेदेखि उहाँहरूलाई तपाईँहरूको सकारात्मक सोचमा उहाँहरूलाई पनि हिँडाउन सक्नुपर्छ। नभएदेखि मैले बुझिरहेको छु, मैले देखिरहेको छु, अब धेर समय छैन सायद हामी एक आपसमा ठुलो यहाँनिर द्वन्द्व हुनेछ, युद्ध हुनेछ। यो युद्ध यदि भएको खण्डमा, एक आपसमा ठुलो झैझगडा भएको खण्डमा यसको उत्तरदायित्व भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई निश्चय पनि जानेछ। म आज गोर्खा जनमुक्ति मोर्चाको मिरिक महकुमा समितिको महासचिव मात्र होइन, म यहाँको एकजना नागरिक पनि हुँ। म गोर्खाल्यान्ड आन्दोलनका एक योद्धा हुँ। मेरो पनि नैतिक जिम्मेवारी बन्छ। मैले मेरो क्षेत्र शान्त राख्नुपर्छ। सरकारको षड्यन्त्रहरू विफल बनाउनुको निम्ति हरेक ठाउँमा गएर जनचेतना कार्यक्रम गर्नुपर्छ। छुट्टै राज्यको निम्ति मैले समर्पण गर्नुपर्छ, त्याग गर्नुपर्छ। यसैले गर्दाखेरि यहाँहरू सबैलाई पनि म अनुरोध गर्छु, विशेषतः भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँग आबद्ध भएका ती सचेत, शिक्षित, बुद्धिजीवी व्यक्तित्वहरू जो धेरै राम्राहरू पनि छन्, तपाईँहरूको सङ्गतिमा ती तमाम कुविचार भएका व्यक्तित्वहरूलाई पनि सम्झाएर बुझाएर सही बाटोमा डोर्याउने प्रयास गर्नुहोस्। अन्यथा भोलिको दिनमा आफ्नै दाजुभाइहरूमा लडाइँ झगडा काटमार भयो भनेदेखि त्यसको नैतिक जिम्मेवारी पनि तपाईँहरूमाथि आउनेछ। यहाँहरूलाई म अनुरोध गर्छु, हामी एक आपसमा लड्नु हाम्रो मूर्खता हुनेछ। सरकारको अध्यादेश जुनै पनि आओस्, सरकारले जनताको आवेग नापेर हरेक अध्यादेशहरू ल्याउने गर्छ। भारतको संविधानले हामीलाई अधिकार दिएको छ। जुन कुरोहरू हामीलाई अयोग्य महसुस हुन्छ त्यसको प्रतिकार गर्न सक्छौँ हामी। सन्दर्भ जुन 5 डेसिमल होमस्टे पट्टा हामीलाई थमाउने जुन कार्य छ, त्यसको जुन चाहिँ कार्य पद्धति छ, त्यसको मापदण्ड छ, त्यो हामीलाई स्वीकार योग्य छैन। यो आज प्रत्येक कुना काप्चाका गाउँ बस्ती सहर बजार सबैले राजनैतिक अराजनैतिक रूपमा यसको प्रतिकार गरिरहेको छ। आज बङ्गाल सरकारले जुन प्रकारको पद्धतिमा यो होमस्टे पट्टा वितरण गरिरहेको छ, यो नियम पद्धति सही छैन। सबैलाई थाहा छ, जमिनको मालिकनामा हक तीन प्रकारले पाइन्छ। वंशगत जमिनको मालिकनामा हक, अनि अहिलेसम्म लामो समयदेखि हामीले कमाइरहेको जमिनको मालिकनामा हक दिने प्रक्रिया र बङ्गलादेशको काँटातारबाट छिरेर आउने जो भोट ब्याङ्क बनिरहेको छ उनीहरूलाई दिने पर्जापट्टा, साथै मेचीको बगर तरेर आउने पनि कतिजना 1950 को धारा सन्धिको 6 र 7 ले सुरक्षा दिएको आधारमा पनि उहाँहरूलाई पनि छ। तर हामीलाई त्यो नजरले हेर्नु भनेको चाहिँ सरासर गलत हुन्छ। हामीलाई थाहा छ, विश्वास छ सरकारको हरेक गुप्तचर विभागबाट हाम्रो हरेक समाजमाथि दृष्टि छ, उहाँहरूलाई हामी ढाँट्न सक्दैनौँ। हामी यहाँको मूलवासी हौँ, यहाँको खाँटी नागरिक हौँ। जुन समयमा आजको भारतको सङ्घीय ढाँचा निर्माण भएको थिएन, उक्त समयमा पनि यो भूमिसँग हामी टाँसिएका थियौँ। यो कुरो सबै भारत सरकारलाई, राज्य सरकारलाई थाहा छ। भारतको संविधान भनेको चाहिँ 1950 मा बनिएर लागू गरिएको हो। हो, भलाई आज हामीसँग यो जमिनहरू छ, तर जमिनको सरकारी कागजपत्र छैन। मालिकनामा हक, पर्जापट्टा हामीलाई चाहिएको छ। तर सरकारको यो दिने प्रक्रिया वर्तमानमा जुन प्रक्रियामा, जुन मापदण्डमा, जुन परिदृश्यमा दिने काम नोटिफिकेसन जाहेर गरियो, त्यो चाहिँ स्वीकारयोग्य छैन। यति भन्न त हाम्रो पनि नैतिक अधिकार हो, संविधानले दिएको अधिकार हो, यो पाउँछौँ नि हामी भन्नु। यही कुराहरू आज दार्जिलिङ पहाडको एउटा अहम मुद्दा बनिरहेको छ। आज बङ्गाल सरकारको यो सोचलाई, हामीप्रतिको उहाँहरूको हरेक नकारात्मक नियतलाई साकार पार्नको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन माध्यम बनिरहेको छ, त्यो सरासर गलत भइरहेको छ। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई आज तेस्रो स्थापना दिवसको दिन म अनुरोध गर्छु, तपाईँहरूले जुन मिठास शब्दमा बोलिरहनु भएको छ त्यसलाई कर्ममा उतार्नुहोस्। आफ्नो सम्पूर्ण क्याडरहरूलाई आफ्नो पार्टीको भनाइअनुसार हिँडाउने प्रचेष्टा गर्नुहोस्। यदि तपाईँ विभिन्न कारणहरूले गर्दाखेरि राज्य सरकारको अधीनमा उहाँको निर्देशमा काम गर्नु परिरहेको छ भने पनि ठिकै छ। हामीले गर्ने काम, हामीले गर्ने कर्म, त्याग हामी हाम्रो पक्षबाट गरिरहेका छौँ। गोर्खाल्यान्डको निम्ति हरेक छुट्टै राज्य गोर्खाल्यान्ड चाहने भारतीय नेपाली भाषी गोर्खा जातिहरूको मनमस्तिष्कबाट हामीले छुट्टै राज्य एक दिन हुन्छ, हुन्छै हुन्छ भन्ने कर्म दिशामा हामी लागेर यो काम गरिरहँदाखेरि तपाईँहरूको पनि यसमा जिम्मेवारी बन्दछ। यसैले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्छु, यस्तो प्रकारको धम्कीपूर्ण भाषणहरू, उस्काउने भाषणहरू दिएर यसरी आफ्नै गोर्खा दाजुभाइहरूमाथि प्राणघातक हमला गर्ने नीति, कुकर्म त्याग गर्नुहोस्। यसैमा सबैको भलाइ छ।